राधे राधे, सबैमा हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल दिग्दर्शनमा। आज फेरि पनि हामी तुला राशिलाई लिएर त्यसको बारेमा राम्रा नराम्रा पक्ष, कुन बार के गर्दा राम्रो हुन्छ, कस्तो कुराहरूलाई त्याग्नुपर्छ, उसका अङ्कहरू, जीवनहरू कुन दिशामा कार्य गर्दा राम्रो हुन्छ, कुन कर्मलाई चाहिँ अगाडि बढाउँदा अझ राम्रो हुन्छ त भन्ने विषयमा भिडियो लिएर आएका छौँ। राम्रो प्रकारले अन्तिमसम्म सुनिदिनुहोला। आज तुला राशिको बारेमा हामी वर्णन गर्दैछौँ। तुला राशिको स्वामी रहेका छन् शुक्र। यस राशि भएका व्यक्तिहरू हेर्दामा स्वरूपमा राम्रा हुने, स्वरूप राम्रो भएका, एकदमै बुद्धि विवेक तीक्ष्ण भएका, बुद्धि एकदमै राम्रो भएका, हैन, देवता ब्राह्मण र साधुको सत्कार गर्ने, देवताको पनि पूजा गर्न इच्छा लाग्ने, ब्राह्मण साधुहरूको पनि सम्मान गर्ने, पण्डित अर्थात् ज्ञानी, सबै कुरा जानेका, शास्त्रहरूलाई जान्ने, शास्त्रहरूको बारेमा बुझेका यस्ता हुन्छन्। यिनीहरू राम्रा, यिनीहरूले जति पनि सम्बन्ध, पारिवारिक सम्बन्ध जति पनि बनाउँदछन् तिनीहरूमा पनि पवित्र स्त्रीको वशमा परेका भनिन्छ। राम्रा स्त्रीहरू भेटिन्छन् अरे, जीवनमा दुःख पनि त्यहीँ पाउँछन् र स्त्री पनि उनीहरूको जीवनमा राम्रै स्त्री पर्छन् भनेर भनिएको छ। शरीर पनि अलि बृहत ठुलो शरीर हुन सक्छ, तर शरीर थोरै शिथिल, थोरै थाकेको जस्तो हुने, शरीरमा त्यति साह्रै एकदम ऊर्जाको कमी देखिने, भ्रमण गर्न मन पराइराख्ने, आज भ्रमण गरौँ, भ्रमण गरेर पनि नयाँ कुराको ज्ञान आर्जन हुन्छ, नयाँ कुरा सिक्न पाइन्छ भन्ने विचार राख्ने उनीहरूको स्वभाव हुन्छ। एकदम धनवान, पैसा नकमाउने होइन, पैसा कमाउने, जीवनमा मेहनत गरेर आफ्नो लगनले, आफ्नो कर्मले पैसा कमाउने, क्रय विक्रय आदिमा एकदमै चलाक, हैन, कसैसँग लिनु दिनुमा त एकदमै चलाक, एक एक पैसाको हिसाब राख्ने, तराजुमा दाँजे जस्तै हरेक कुरालाई, सम्बन्ध होस् या कुनै कुरा होस्, उनीहरूले दाँच्ने, हैन। यदि कसैसँग कुराकानी हुँदैछ, वार्तामा पनि यिनीहरू तुला राशिको हुन् कि भन्ने कुरा थाहा भइहाल्छ, किनभने उनीहरूको कुरामा एकदम पोइन्ट आउट, पोइन्ट आउट, तल माथि नगरिकन कुरा गर्ने। एकदमै व्यापारमा यिनीहरूलाई व्यापारी हुन एकदमै राम्रो, व्यापारमा यिनीहरूको व्यापारिक क्षेत्र यिनीहरूको राम्रो, हैन, एकदमै सबै कुरालाई तराजु जस्तै जोखेर अगाडि बढ्ने यिनीहरूको यही कुराले सम्बन्धमा गाह्रो पर्ने, किनभने उसले पनि राम्रो गरोस् मलाई भनेर जान्ने, आफूले जति दिएको छु उसले पनि यति नै दियोस् भन्ने जान्ने चाहने, हैन, त्यस्तो नपाउँदा उनीहरू दुःख पाउने र सम्बन्धहरू बिग्रिने हुन्छ। यिनीहरूका प्राय नाम दुईवटा हुन्छन्, एउटा प्रचलित नाम, एउटा आफ्नो नाम। दुईटा नाम भएका धेरै प्राप्त हुन्छन् तुला राशि भएका जातकहरू। र केही न केही रोग भइराख्ने, है, केही न केही रोग सम्बन्धी, जल सम्बन्धी, ग्यास्ट्रिक सम्बन्धी, कुनै सम्बन्धी केही न केही रोगले यिनीहरूलाई नछोड्ने, अलि समयको उत्तरार्धमा अलि धेरै रोग लाग्ने, हैन, केही न केही रोगले समातेकै हुने। कुटुम्बहरूलाई आफ्ना परिवारका सबै सदस्यलाई सहयोग गर्ने, सहयोग नगर्न नचाहने होइन, सहयोग गर्ने, सहयोग गरे पनि तिनीहरू कतै न कतैबाट अपजस, अपमान मिलिहाल्ने। आज यो काम गरिदियो, ल गरिदिउँ भनेर गरिदियो, भोलि बिहान त्यही मान्छेले तपाईँहरूलाई चाहिँ यसले यस्तो गरेर यति यहाँ लियो होला, यस्तो गर्यो होला भनेर अपमान गर्ने, अपजस दिने, जस नै नपाउने, हैन। त्यसकारण यस्ता जातकले आफूले कर्म गर्दा बहुत विचार गर्ने, सकभर त्यस्तो ठाउँमा हात नहाल्ने जहाँबाट आफूलाई अपजस आओस्, आफूलाई अपमानित हुनु परोस्, पछि चित्त दुख्नु नदुखोस्, किनभने यिनीहरू मान्छे एउटा शीतल, आफ्नो मनलाई दुखी बनाउने, एकान्तमा हुन सक्ने यस्तो बनाउन सक्छ वातावरण। त्यही भएर सहयोग गर्दा एकदमै विचार गरेर गर्ने, है। र वात प्रकृति वायु जस्तो सोच त यति सटिक यिनीहरूको, यति राम्रो सोच्ने शक्ति त एकदम सटिक, तर यही एकदम सटिकताले कहिलेकाहीँ दुःख पाउने, किनभने उसले जति गर्यो मैले पनि त्यति गर्नुपर्छ, मैले जति गरेँ त्यसले पनि त्यति गर्नुपर्छ भन्ने जुन भावनाले कहिलेकाहीँ दुःख पाउनुपर्ने यस्तो हुन्छ। परिवारमा सम्बन्ध पनि यही कारणले बिग्रिने, हैन, कहिलेकाहीँ हुन्छ। अब परिवारमा पति पत्नी सम्बन्ध, सन्तानहरूको सम्बन्ध, बा आमा छोराहरूको सम्बन्ध, हामीले यति गऱ्यौँ भने यति गर्नै पर्छ भन्ने भावनाले पनि बिग्रिने। यस्तो प्रकारले यिनीहरूले त्यो भावनालाई चाहिँ विचार गर्नुपर्दछ। यदि आफ्नो जीवनमा त्यो भावनालाई आफूले कन्ट्रोल गर्न सकियो भने जीवनको भाग्योदय यिनीहरूको यहीँबाट हुन्छ भनिएको छ। राम्रो तपाईहरुको लागि अब राशितर्फ कुन राम्रो कुन नराम्रो भन्ने पक्षतिर जाउँ। तपाईहरुको लागि प्रथमतः नराम्रो राशि रहेको छ वृष राशि र मीन राशि। वृष राशिका जातक र मीन राशिका जातकहरूसँग वैवाहिक सम्बन्ध, पारिवारिक सम्बन्ध, नातागोताको सम्बन्धमा कार्य गर्दाखेरि एकदमै विचार गरेर कर्म गर्नुहोला। अरू सम्पूर्ण राशिहरू तपाईहरुको लागि राम्रो छ, वृष राशि र मीन राशि बाहेक।
तपाईहरुको लागि नराम्रो रङ के को रहेको छ भन्दा तपाईको लागि नराम्रो रङ रहेको छ पहेँलो रङ। पहेँलो रङको कपडाहरू, वस्त्रहरू, केही कुराहरू प्रयोग गर्दा पहेँलो रङको युज नगर्नुहोला, प्रयोग नगर्नुहोला। राम्रो रङ तपाईको चित्र विचित्र मिक्स रङहरू हुन्छ नि, सबै प्रकारका रङहरू मिक्स भएको, अरू कुनै रङ पनि त्यस्तो नराम्रो छैन। मिक्स रङहरू तपाईलाई एकदम शुभ हुन्छ। तपाईहरुको लागि नराम्रो बार के छ त? गुरुबार। बिहिबार तपाईहरुले कर्म गर्दा बहुत विचार गरेर ध्यान गरेर गर्ने। सकभर आफ्नो जीवनमा आफ्नो उसमा बिहिबार नयाँ कुराहरूको स्थालनी नगर्ने, नयाँ कुराहरू त्यो दिन सुरु नगर्ने, त्यसरी बचाएर राख्ने बिहिबारको दिन। र तपाईहरुको लागि राम्रो बार शुक्रबार, बुधबार र शनिबार। बुध, शुक्र र शनि तपाईहरुको लागि एकदमै राम्रो। त्यो दिन गरेको काम सम्पूर्ण पूर्ण होलान्। र मंगलबार मध्यम, मंगलबार केही काम गर्नु छ भने विचार गरेर गर्दा हुन्छ, सकभर नगर्ने, तर गर्दा पनि त्यति साह्रै समस्या नआउने हुन्छ। तपाईहरुको लागि राम्रो ग्रह शुक्र र शनि ग्रह तपाईहरुको लागि एकदमै राम्रो, शनिदेव र शुक्र एकदमै राम्रो। र नराम्रो ग्रह सूर्य, सूर्यले तपाईलाई थोरै समस्या पार्ने हैन। सूर्य यदि कुण्डलीमा अस्त केही भएको नराम्रो दृष्टि छ भने असर पर्ने हुन्छ। तपाईहरुको लागि नराम्रो अङ्क 3 अङ्क, 3 अङ्क लिँदाखेरि विचार गर्नुपर्छ। 3 अङ्क केही राख्दाखेरि, 3 अङ्कमा कुनै पनि नम्बर 3 अङ्कको लिँदाखेरि, गाडीको नम्बर प्लेट लिँदाखेरि, घरको घडेरीकोमा हेर्दाखेरि तेस्रो नलिने हैन, त्यसरी बचाउने है। फेरि तपाईहरुको लागि राम्रो अङ्क 6 अङ्क, 6 अङ्क तपाईहरुको लागि एकदमै उत्तम। 6 अङ्कले तपाईहरुको लागि भाग्योदय गराउने यस्तो छ। तपाईहरुको लागि राम्रो महिना कार्तिक महिना र नराम्रो महिना वैशाख र जेठ महिना तपाईहरुको लागि नराम्रो। त्यसमा कर्म गर्दाखेरि विचार गर्ने, सकभर नयाँ कार्यहरूको स्थालन त्यो महिनामा नगर्ने। यदि गर्नै परे योग्य ज्योतिषीहरूको सल्लाह गरेर मात्र गर्ने है। तपाईहरुलाई राम्रो दिशा कुन दिशामा कर्म गर्दा राम्रो हुन्छ भन्दा पश्चिम दिशामा तपाईहरुको लागि एकदमै उत्तम। पश्चिम दिशामा गरेका कर्महरू सकभरै कुनै पनि असफल नरहलान्। यदि समस्या त्यस्तो असफल हुन गयो भने तपाईको कुण्डलीमा शुक्रको दशा, शुक्रको स्थिति, शुक्रको केही दृष्टि बिग्रेको हुनुपर्दछ, त्यसको बारेमा उपचार गर्ने। र तपाईको लागि नराम्रो दक्षिण र उत्तर चाहिँ केही कर्म गर्दा तपाईहरुले विशेष ध्यान गर्ने। दक्षिण र उत्तर गर्दाखेरि तपाईहरुलाई केही समस्या देखिन सक्छ भनिएको छ। तपाईहरुको लागि राम्रो रत्न हिरा, हिरा ग्रहण गर्दा लगाउँदा राम्रो हुन्छ र पुखराज चाहिँ नलगाउने, पुष्पराजलाई ग्रहण नगर्ने। सकभर यी रत्नहरूको बारेमा मैले पहिल्यैदेखि मेष राशिको बारेमा भन्दादेखि नै भनिरहेको छु कि कुनै पनि राशिको ग्रह उच्च छ, मूल त्रिकोणमा छ, बलवान छ भने राशि त्यो पत्थर ग्रहण गर्नु पर्दैन, लगाउनु पर्दैन। यदि नजानिकन कसैसँग सल्लाह बिना लगाइयो भने त्यसले विपरीत असर पनि गर्न सक्छ, मानसिकता बिगार्न सक्छ, मान्छेलाई पागलसम्म बनाउन सक्छ, हैन, डिप्रेसनमासम्म लैजान सक्छ। तसर्थ त्यसै आफ्नो मनमानीले यो रत्नहरू ग्रहण नगर्नुहोला। लिँदा ग्रहण गर्दा योग्य ज्योतिषीको सल्लाह लिनुहोला। र तपाईले कुनै देवताको ध्यान गर्दा तपाईको भाग्योदय गराउने देवता कुन हो भन्दा इन्द्रकी पत्नी इन्द्राणी, इन्द्राणी देवी तपाईले ध्यान गर्दा एकदमै राम्रो हुन्छ। नराम्रा देवता तपाईकोमा कुनै पनि छैनन्। इन्द्राणीको ध्यान गर्दा विशेष लाभ मिल्ला। त्यसरी तपाईले देवी देवतामा इन्द्राणीलाई मान्न सक्नुहुन्छ, देवीलाई मान्न सक्नुहुन्छ है। तपाईहरुको लागि राम्रो क्षेत्र के छ त? राम्रो क्षेत्र के छ भन्दा कलाकार क्षेत्र, कुनै पनि किसिमका गायन क्षेत्र, नाट्य क्षेत्र, चलचित्रतिर काम गर्ने यताउता सबै तपाईहरुको लागि राम्रो। गीतकार, गीत बनाउने, सर्जक, स्रष्टा र गायक सबै राम्रो हैन। एकदम पढ्ने, ज्ञानी बन्ने, ज्ञानीको लागि पनि राम्रो। व्यापारी कर्म पनि तपाईहरुको लागि एकदम राम्रो। मणिमाणिक्यको व्यापारी, मणिहरूको व्यापारी गर्न पनि एकदमै राम्रो तपाईहरुलाई हैन। त्यो कर्मचारी र सरकारी जागिरमा पनि कर्मचारीको क्षेत्रबाट पनि तपाईहरुलाई लाभ मिल्न सक्छ। तसर्थ तपाईहरुले मेहनत गर्नुभयो भने तपाईहरुको राशि एकदमै राम्रो राशि। तर जीवनमा कतिपय ठाउँ यस्ता पनि हुन्छन् जहाँ तुलना गरेर मात्र गर्नु हुँदैन, मनदेखि पनि गर्नुपर्छ। तसर्थ यी कुराहरूलाई विचारमा राखेर आफ्ना सम्बन्धहरू नबिगारिकन अगाडि बढ्नुहोला। तपाईहरुलाई यहाँसम्म यो भिडियो हेर्नुभयो भने पक्कै पनि पूर्ण भिडियो हेर्नुभयो, पुरा भिडियो हेर्नुभयो, यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। र तपाईले नबुझेको कुरा हाम्रो यस युट्युब च्यानलको कमेन्ट बक्समा छोडिदिनु होला। तपाईको त्यो समस्यालाई निदान गर्नका लागि अर्को भिडियो पक्कै पनि बनाउनेछौँ। त्यसमाथि सम्पूर्ण समस्याहरू समेटेर त्यो भिडियो बन्नेछ र तपाईहरूले त्यसबाट पूर्णतया लाभ लिनुहुन्छ भन्दै आजको यस भिडियोमा हामी विश्राम गर्न चाहन्छौँ। राधे राधे।